उदयपुरको चौदण्डीगढी नगरपालिकाको सामाजिक सुरक्षा योजना कार्यक्रम अनुसार आगलागीबाट पीडित हुने नगरवासीलाई क्षतिको अवस्था हेरेर पुनर्स्थापनाका लागि 5,000देखि 3 लाख रुपैयाँसम्म सहयोग गरिन्छ। त्यसैगरी नगरपालिकाले दीर्घरोग लागेका र नेपाल सरकारले तोकेका 8 प्रकारका रोगहरू मृगौला, मुटु, फोक्सो, क्यान्सर पीडित लगायतका बिरामीलाई अस्पतालले दिएको प्रमाणका आधारमा 50,000 रुपैयाँ सहयोग गर्नेछ।
स्वास्थ्य तथा विपद राहत कार्यविधि तयार गरेर यो विभिन्न रोगहरूलाई, अलिक ठुलो खाले रोग लागेका क्यान्सर, मृगौला रोगीहरूलाई चाहिँ 50-50 हजार दिने समेत गरेर जम्मा जम्मी अहिले 102 जनालाई जम्मा 29,68,750 आर्थिक सहयोग वितरण भएको छ।
त्यसैगरी 65 वर्ष उमेर पुरा गरेका वृद्ध वृद्धा बिरामी भएका 5,000देखि 25,000 रुपैयाँ र वृद्ध भत्ता लिइरहेका वृद्ध वृद्धाको मृत्यु भएमा तत्काल 10,000 रुपैयाँ उपलब्ध गराउने व्यवस्था कार्यान्वयन हुँदै आएको छ। यी सामाजिक सुरक्षा कार्यक्रमले विशेष गरी गरिब तथा विपन्न नगरवासीलाई प्रत्यक्ष फाइदा पुग्ने स्थानीयको भनाइ छ।
गरिब दुखियाले हामीले अब त्यो कुरो लिएर आउन सकिन्छौँ यहाँ र त्यही कारण हामी गरिब भएर पनि एकचोटि हामीले कुनै राहत पाउँछौँ भनेर।
गरिब, दीर्घरोगी र बुढेसकालको जीवनयापन गरिरहेका सर्वसाधारणलाई लक्षित गरेर यो कार्यक्रमले उनीहरूको उपचार, पुनर्स्थापना र सामाजिक संस्कार सम्पन्न गर्ने कुरालाई जोड दिएको छ। यसले सामाजिक सुरक्षा भत्ता वितरणमा हुने भनिएको अनियमिततालाई रोक्दै जनतामा सिंहदरबारको अधिकार गाउँघरमा आएको अनुभूति हुने नगरपालिका प्रमुख खगेन्द्र राई बताउनुहुन्छ।
सिंहदरबारको अधिकार घर घरमा भन्ने एउटा नारै लागेको थियो। त्यो नारालाई पनि सार्थक बनाउन र वास्तविक सिंहदरबारको अधिकार घर घरमा आएको छ है, हामीसँग पनि राज्य छ, सरकार छ भन्ने अनुभूति होस् भनेर पनि यसलाई चाहिँ विशेष सारिएको हो।
नगरपालिकाले यो योजनाले नगरका आम सर्वसाधारणलाई फाइदा पुग्ने आशा स्थानीयले गरेका छन्। नगरपालिकाको सामाजिक सुरक्षा कार्यक्रमप्रति सर्वसाधारणले खुसी व्यक्त गरेका छन् भने स्थानीय सरकारप्रति अशक्त तथा असहाय नागरिकलाई आशा जगाइदिएको छ। यस्तो सामाजिक कार्यले निरन्तरता पाओस् भन्ने स्थानीयको माग देखिन्छ। गोपाल पोखरेल, उदयपुर।